म के भन्नु, मेरो छोरी जस्तो भए पनि मलाई एकचोटि भेटे म अरू केही छोरी मलाई एकचोटि देख्न पाए हुन्छ हजुर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 15 वर्षीय आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दाई हाम्रो अफिस आउनु भएको छ। भरतपुरको बिडी चोकबाट सम्पर्कविहीन नानी होली आउन लाग्यो। होलीकै समयदेखि सम्पर्कविहीन भएकी रहेछन्। अहिले 1 वर्ष हुन थाल्यो। यी नानीको तस्बिर, जो हराउने नानीको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। नमस्कार। नमस्कार।
नमस्कार।
हजुरको नाम के हो?
उपेन्द्र पासवान।
उपेन्द्र पासवान। पासवानजीको घर कहाँ हो?
सर्लाही बढतबा हिरापुर बैरज।
यहाँ कहाँ बस्नुहुन्छ?
म अहिले गौरीगञ्ज हजुर।
गौरीगञ्ज, यहीँ भरतपुर महानगरपालिका 8 गौरीगञ्ज बिडी चोक।
हजुर।
बिडी चोक हो?
हजुर।
छोरीको नाम के हो?
उषा पासवान।
उषा कति वर्षको थियो?
15 वर्षको, अहिले 16 हुन लाग्यो।
कसरी हरायो?
जहाँ राखेको थियो त्यो मान्छेले अरू मान्छेले लगेर बेचिदियो भन्छ। त्यसलाई समातेको थियो, त्यसलाई फेरि पुलिस प्रशासनले भन्छ नाबालिग भनेर छोडिदियो हजुर। अनि छोडेको बेलादेखि त्यो केटी पनि भेटिरहेको छैन, कहाँ गयो छोरी पनि भनेन उसले।
छोरी भेट्न मन लागेछ?
हजुर।
के काम गर्नुहुन्छ?
म जे पाएँ त्यही खेतपातीको। अहिले म नोकरीको कुरा गरिरहेको छु, 4-5 दिन भयो, पैसा नभएर के गर्नु। बालबच्चा छ चारवटा सानो सानो, सबै यहीँ छ।
को को बस्नुहुन्छ?
म बुढा बुढी तिनवटा नानी बाबु छ।
एउटा हरायो?
हजुर, त्यो ठुलो चाहिँ हरायो।
कहाँ पढ्थ्यो?
पढ्दैन थियो, यहीँ काम गर्थ्यो। जसको घरमा काम गर्थ्यो त्यो मान्छेहरू यहीँ छ। अनि जसले पहिलेदेखि काम गरेको थियो त्यो मेरो छोरीलाई साथी बनाएर घुम्न भनेर इन्डियातिर लग्यो भन्छ, म बेतियातिर गएर पनि।
उषा पासवान उमेरले 15 वर्षको नानी बालिका, वतन जिल्ला सर्लाही बरथवा नगरपालिका वडा नम्बर 1 हिरापुर स्थायी घर भई हाल जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 8 पाँडे घुम्तीमा डेरा लिई बस्ने हराएको मिति 80 साल फागुन महिनाबाट चितवन भरतपुर महानगरपालिका 8 पाँडे घुम्तीबाटै होलिया वर्ण गौर, उचाइ 5 फिट, तौल 45 केजी, कपाल कालो, मजौला शरीर, पहिरन नखोलेको निवेदक उपेन्द्र पासवान उहाँ बुवा हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, आज हरेक समाजका हरेक नागरिकको एउटा पीडा छ। हामी हरेकका पीडालाई एउटा सम्बोधन गर्ने गरी जुटेका छौँ। आज एउटा पासवान दाई सर्लाहीदेखि चितवन दुःख गर्न आउनु भएको छ। आज आफ्नो कर्म गरेर, आफ्नो मेहनत गरेर, जाला मजदुरी गरेर आफ्नो परिवारलाई आज खुसी बनाएर राखिरहेको छेडमा एकाएक घरमा आज विपद आइलाग्यो। आज छोरी हराइन्। कसरी हराइन् केही कुरा थाहा छैन। खोज्न धेरै प्रयत्न भयो, प्रयास भयो, तर कहीँ कतैबाट नानी उषाको केही खबर आउन सकेको छैन। उषा पासवान यदि कहीँ कतै छन्, कुनैसँग छन्, कुनैले कसै कुनै अवस्था।